Hello guys, welcome back to my channel. I mean हाम्रो च्यानल। हेर्नुहोस् न, असार महिना छ, झरी पानी यस्तो परिरहेछ, पानी यस्तो परिरहेछ। म भने चाहिँ पुरा रेडी भएर चिटिक्क भएर लाली पाउडर घाँसेर अब हामी आज घुम्न जाँदैछौँ। कहाँ भन्नुहुन्छ भने नि बौडेश्वर महादेव मन्दिर। यो चाहिँ सामाखोसीबाट माथि जानुपर्छ। अब म बाटोको पनि क्लिपहरू देखाउन ट्राई गर्छु, तर पानी परेको कारणले चाहिँ I'm not sure होइन, अब म देखाउन सक्छु या सक्दिनँ, कतिको के छ। तर म सकेसम्म चाहिँ म तपाईँहरूलाई बाटोमा कहाँबाट जाने, के कस्तो रहेछ, इन्ट्री फीहरू के छ भनेर म तपाईँलाई सब देखाउँछु। र उहाँ आइसक्नु भएको छ सामान बोकेर। यता आउनुहोस्, मेरो सामान बोक्ने भरिया, फ्रीको भरिया, मेरो लागि मात्र फेरि फ्रीको भरिया। तँलाई कसो लागिरहेको छ मेरो सामान बोक्न पाउँदा?
एकदम मलाई प्राउड भइरहेछ, खुसी लागिरहेछ। म एकदम आफूलाई गौरवान्वित सम्झिरहेको छु। म आफूले आफूलाई एकदम तृप्त सन्तृप्त।
भयो, त्यति धेरै पनि हामी बुझ्दैनौँ, हामी अङ्ग्रेजी बुझ्ने यो जमानामा नेपाली तृप्त र इप्त बुझ्दैनौँ हामी। ल guys, see you there, bye bye. कहाँ बाई बाई नि, welcome, let's go with us. कमर भात देऊ न एकचोटि। ल गाइस, let's see.
Hello साथीहरू, हामी चाहिँ अहिले यो बाटो जुन छ, हामी सामाखुसीबाट टोखा हुँदै सरर आएपछि यो बाटो हुँदै ठ्याक्क यहाँ बाइक पार्किङ गऱ्यौँ। बौडेश्वर चाहिँ यहीँ हो। Let's go. ल बाटो धेरै ठाडो भयो, अब के बोल्नु।
गाइस, अनि हामी भर्याङ चढ्दै चढ्दै माथिबाट आयौँ। अझ अलिकति आज रेनी सिजन भएको भएर चाहिँ चिप्लिन्छु भनेर म चाहिँ बिस्तारै आएँ। उहाँ चाहिँ म रिसाएछु कि भनेर ठान्नु भएछ, त्यही भएर सरी भन्दै अन्त के भन्नुभएको अरे, चली चली चली। म बिस्तारै आइरहेको थिएँ। ल चस्मा लाउ न, राम्रो देखिन्छ तिमी, ह्यान्डसम देखिन्छ क्या,
वाह, फेरि धेरै ह्यान्डसम देखिहाल्छ नि। त्यो नेपालमा खै कुन चाहिँ मान्छेलाई हो त्यो कोट लाउन र चस्मा लाउन ब्यान गराएको थियो अरे कि, त्यो वीरेन्द्र राजा जस्तो देखियो अरे भनेर।
लगाइदेऊ न।
म पनि त्यस्तै हो क्या फेरि, म पनि टम क्रुज जस्तो देखिन्छ अरे भनेर कालो टम क्रुज देखिन्छ अरे भनेर।
पत्याइहालेँ मैले। ल गाइस हेर्नुहोस्, यतातिर चाहिँ जङ्गल यत्रो छ, थोरै हो र यो बाटो आएको हामी गाइस। अनि हामी हेर्दैछौँ यतातिर तपाईँहरूलाई काँक्रा खानको लागि चाहिँ एकदमै राखेको छ, किनकि यो सिजन हो अहिले काँक्राको। पानीबाट चरबाट चाहिँ ठ्याक्कै यहीँ पाउँदैन, माथिपट्टि चाहिँ पाउँछ झर्ने बित्तिकै। अब म ठ्याक्क फेरि घामको यतापट्टि आएँ, त्यही भएर मैले तल गएपछि खिच्छु। अब यस्तो पाना बनाऊ न, यस्तो बनाऊ न, दुइटै हात। ल ल ल ल गाइस, बाउडेश्वर मन्दिर जाने चाहिँ ठ्याक्कै यताबाट, उता तल नजानुहोस्, ठ्याक्कै यता। मन्दिर यो बाटो गाइस मलाई कहिलेको थाहा भयो भनेर भने नि, एकचोटि म यहाँनिर यो यसमा यो मेला लागेको थियो कि यहाँ के भएको थियो त्यस्तो एकदमै प्याक थियो क्या त्यो टाइममा। अनि म त्यो बेलामा आएको थिएँ क्या यहाँको मेला। हुन त म उहाँसँग पनि आएको हो अरे एकचोटि, अब मलाई खासै राम्रो चाहिँ याद छैन, आयो कि आएन। म त मनगढन कहानी बनाएर ल्याएको थिएँ, तिमीलाई भन्दै भइगयो, पत्याइदिइहाल्छु। अनि हामी हेर्दैछौँ गाई यतातिर छ। तर हो, म यो बाटो चाहिँ म त्यसरी नै आएको। म एकचोटि दिदीहरूसँग आउँदाखेरि यहाँनिर मेलाको त्यो एकदमै त्यो मेला घुम्ने टाइम हुन्छ नि, एउटा मन्दिर घुम्ने टाइम हो, त्यो टाइममा आएको थिएँ। यस्तो प्याक थियो, खुट्टा टेक्ने ठाउँ थिएन भने यहाँनिर कसरी गयो होला म। यतातिर चाहिँ मकैबारी हो।
हातले टेकेर
खुट्टा काँधमा हालेर हिँडेको नि म त्यतिखेर त। यहाँ
चाकी झर्दैन गएको
माथि चाहिँ फर्सीको मुन्टा रहेछ।
चोर्दिन।
यसको जरा पाए त बरु म लान्थेँ हौ, यस्तो भन्दा पनि क्या। उयही माथि हो बाउडेश्वर मन्दिर। ल आयो पान पसल रहेछ, म त झन् टिकट काट्ने ठाउँ आएछ फेरि भन्ने ठानेको। आज शनिबार भएर होला गाइस, यो पब्लिक होलिडेको दिन पऱ्यो नि त, त्यही भएर प्याक चाहिँ एकदमै छ। तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूको प्रत्यक्ष आँखाले। देखाइदिनुहोस् क्यामराम्यान, के बाउडेश्वर मन्दिर देखाइदिनुहोस्। के गनायो मलाई फेरि, छ्या एक तरिका।
गाइस उहाँले मेरो पैसा चोरेर भाग्नुभयो, मेरो पर्स देखेर लिएर। अनि यो चाहिँ ठ्याक्क बौडेश्वर महादेव गुफा झरना भनेर ल्याएको छ। ठ्याक्कै यतापट्टिबाट माथि जाने, आउने बाटो चाहिँ यता भर्याङै भर्याङबाट, अनि यहाँबाट माथि जाने। क्यामेराम्यान दाजुलाई पनि देखेँ मैले। अनि यहाँबाट ठ्याक्क माथि उहाँ हेर्दै हुनुहुन्छ झरना माथि ठ्याक्क। अनि मेरो बोली कतिको सुन्या छ, कतिको प्रश्न आइरहेको छ चाहिँ I don't know. जे होस् जेनतेन मैले खिचिरहेको छु।
मेरो माइलो जाँदै हुनुहुन्छ मन्दिर दर्शन गर्नलाई। म चाहिँ जुत्ता खोल्न मन लागेन, साह्रै हिलै हिलो थियो, त्यही भएर मैले चाहिँ जुत्ता नखोल्ने निर्णय गरेँ। अलि झर्नाको आवाज राम्रो आएको छ कि छैन, तर मैले नोइज क्यान्सलेसन चाहिँ अन गरेको छु आज। एउटाले मलाई सिकाएको थियो, तर हो कि होइन नि मलाई थाहा छैन है, फेरि त्यो चाहिँ क्यान्सल चाहिँ हुन्छ कि हुँदैन थाहा छैन, तर आज मैले त्यो बटन चाहिँ थिचेको छु। अनि ठ्याक्कै साइडमा चाहिँ झर्ना रहेको छ, यो मजाले झर्ना छ। अनि यो जुन भित्र छिर्नुभयो यो चाहिँ गुफा मन्दिर भनेको चाहिँ एक्चुअलमा यही नै हो। अब चाहिँ मेरो माइलो आउने बेला हुन लाग्यो। अनि झर्ना चाहिँ रहेको छ यस प्रकारको, तपाईँहरू पनि आउनुहोस्, दर्शन गर्नुहोस्। मैले चिनेको एकजना मान्छे ऊ त्यहाँ माथिबाट झरेको रे भनेर सुनेको थिएँ मैले, त्यही बाँच्यो रे भनेर सुनेको थिएँ यार मैले, रे भनेर सुने है, फेरि साँच्चै घटना नहुनु पनि सक्छ। अनि मान्छेहरू चाहिँ पुरा नुहाइरहेछन् त्यहाँनिर, ऊ साबुनै लाएर त ननुहाएको भए हुन्थ्यो यसो ठाउँमा आएर, के भन्नु, ठिकै छ अब। किनभने यो खासमा ननुहाउनु साबुन लाएर भनेको रिजन चाहिँ के भन्दा यो पानी यो बग्छ होइन, अनि यो चाहिँ तल गएर फेरि अर्को झर्ना बन्छ नि त, अनि तल मान्छेहरू नुहाइरहेको हुन्छ, तिनीहरूलाई पर्छ। That's why. Finally madam दर्शन गरेर आइपुग्नु भयो निकै टाइमपछि। म त गएर फुत्ता आइहाल्नु छ होला भनेर क्यामेरा अन गर्दा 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 झन्डै चार्जर सिद्धिने बेला भयो, म्याम निस्किनु भएन, बल्ल निस्किनु भयो। अब हामी जान्छौँ तल झर्नातिर
ल भाग्यमानी हुनु,
यताबाट। ओम नमो ब्राह्मण्य देवाय गो ब्राह्मण कृष्णाय गोविन्दाय नमो नमः।
उन्नति प्रगति गर्नु, प्रगति गर्नु, ठुलो मान्छे बन्नु।
ल दक्षिणा देऊ, मन्त्र पढेपछि दक्षिणा दिनुपर्छ।
नाइस।
Thank you. ए पैसा पाएँ मैले ल।
गाइस भित्रको गुफा चाहिँ कस्तो रहेछ भने एकदमै सानो, अनि त्यहाँनिर त्यो माथि मेन चाहिँ माथि हुनुहुँदो रहेछ नि, त्योभन्दा तल गणेशको पनि रहेछ। तर त्यो माथिको त्यो गुफामा चाहिँ नि एकचोटिमा एउटा मान्छे मात्र छिर्न मिल्ने, ढुङ्गै ढुङ्गाको एक क्लिप गेम फिनिस भने जस्तो गयो तिम्रो जिन्दगी भने त्यस्तो जोगेर हिँड्नुपर्ने।
ए
मान्छेहरू फोटो सेल्फीहरू खिच्दै थियो, मैले पनि यसो खिचिदिएँ। अनि मैले त क्यामेरा लगाएको थिइनँ, त्यही भएर मैले देखाउन पाएँ, त्यही भएर आएँ म। तर आउनु भएको बेलामा चाहिँ देश नछुटाउनुहोस् भन्छु म त। रमाइलो ठाउँ रहेछ गाइज यहाँनिर, यस कहिलेकाहीँ यसो आउनको लागि भनेर। के हो तिम्रो र मेरो त बाटै सक्यो त, तिम्रो र मेरो त बाटै सक्यो त, के भयो?
हजुर,
तिम्रो र मेरो त बाटै सक्यो त।
यहाँ पनि त्यो चौसठी जस्तै बनाएको
अब यो सीता पाइला अरे, अब यो सीता पाइला बनिसकेको छैन यहाँ, ऊ त्यहाँ लेखाएको छ सीता पाइला भनेर, तर
सीता पहिला त्यो मलाई यसो नाप्नेसँग बनाएको क्या।
सीता पाइला बनिसकेको छैन यहाँनिर। अनि हामी जाँदैछौँ।
यहाँ चाहिँ खै के रहेछ।
यहाँ त खोइ खासै केही पनि छैन, नगए हुन्छ। अनि माथिबाट दर्शन गराएको छु तपाईँलाई। यहाँको मैले मेन देखेको भनेको थिएँ त्यही त दर्शन गर्नको लागि एउटा ठाउँ हो माथिपट्टि। त्यो चाहिँ एउटा कुन टाइममा हुन्छ एकदमै भिड हुन्छ। अनि यहाँबाट अब तल चाहिँ झर्नातिर जाँदैछौँ। अनि रमाइलो छ ठाउँ, आउनु होला एकचोटि। यहाँको फेमस भनेको चाहिँ त्यही एउटा झर्ना छ र एउटा घुम्नको लागि भनेर मन्दिर छ माथिपट्टि। अनि रमणीय ठाउँ छ, आनन्दमय छ। कहिलेकाहीँ यसो मुड फ्रेस गर्नको लागि आउनुहोस्। उता तल त सानो स्विमिङ पुल पनि रहेछ। अब के स्विमिङ गर्ने?
हामी चाहिँ यता माथिबाट आयौँ होइन, अनि टक्क अब चाहिँ तल झर्नातिर जाँदैछौँ। अब तल झर्ना चाहिँ यही भर्याङ हुँदै जाने हो। ओ झर्ना त यहीँ रहेछ नि त, जादु। ल आउनुहोस्।
माथिको ठुलो झर्ना, यो सानो झर्ना।
अब चाहिँ हामी जाँदैछौँ अर्को झर्नातिर। यतातिर चाहिँ रिजोर्टहरू पनि टन्नै छ, मान्छेहरू पनि टन्नै हुन्छन्।
ओहो, भिडियो खिच्न अलि अप्ठ्यारो हुन्छ है क्या हो यो त। मान्छेको लुगा लगाइ हेर्दा त मलाई त्यस्तै त्यस्तै भाइब्स आयो नि त। तपा के गर्न यार यहाँ।
र यो हो म गाइस, र म गर्न आँट्दैछु बाई बाई सारङ्गे ओता टाटा।
ल ल बाई बाई। ल अब चाहिँ हामी लाग्छौँ बौडेश्वर, यति हो।
Thank you for watching guys. Video हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब अलिक गरिदिनु होला। Bye bye.
Okay bye bye.